जीबी राई र रवि एकातिर र ग्यालेक्सीमा लगानी गर्दा आज सहकारी पनि डुब्यो, फरार भयो। अब यो विषय अहिले बाहिर आयो।
अब के छ भने अब एउटा कुरा त एउटा
हेर्नुहोस्, रविले पनि पत्रकार सम्मेलन गरेर यसको भण्डाफोर गर्नुभयो, उहाँले प्रमाणसहित दिनुभएको छ।
होइन भण्डा होइन, यस्तो छ भण्डा,
अर्कोतिर कान्तिपुरले पनि सबै प्रुफहरू दियो।
यो कान्तिपुर र रविजीको पत्रकार सम्मेलनको चाहिँ यो विषय होइन। यो विषय नेपाल सरकार र त्यो चाहिँ जुन सहकारी सञ्चालन गरेका व्यक्ति छन् नि उनीहरूको पीडितको विषय हो यो।
पीडित। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको चक्रव्यूह यो संवादमा हामी संवाद गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य, प्रभावशाली नेता, पूर्व मन्त्री, संविधान सभाको सदस्य सोमप्रसाद पाण्डेसँग आज संवाद गर्दैछौँ। अहिले विभिन्न विषयवस्तुहरू उठेका छन् जसको पक्ष र विपक्षमा जनमत देखिन्छ। आज नेपाली समाज यस्तो परिस्थितिबाट अगाडि बढेको छ, कुनै पनि कुरालाई पब्लिकले टोटली या 100% विश्वास गर्ने वातावरण बनेन, जेसुकै होस्। सन्दीप प्रकरणमा त्यस्तै देखियो, पल प्रकरणमा त्यस्तै देखियो, पछिल्लो समय यो बमजन, रामबहादुर बमजनको प्रकरणमा त्यस्तै देखियो, नक्कली भुटानी शरणार्थीमा त्यस्तै देखियो, सुन प्रकरणमा त्यस्तै देखियो र अहिले सहकारी प्रकरण, एकपछि अर्को गरी प्रकरण। यी प्रकरण कस्ता प्रकरण देखियो भने जसमा पोलिटिकल लिडरहरू होस्, सेलिब्रिटीहरू होस् या राज्यको उपल्लो ओहदा जो शक्ति, सत्ता र पावरमा नजिक देखिन्छन् ती मान्छेहरूको कनेक्सन देखिरहँदा यसको म्यासेज के रह्यो? हालसालै सहकारी प्रकरणमा रवि लामिछानेको कनेक्सन लगायत अन्य विषयलाई पनि एकचोटि सर र फर्केर हेर्ने हो भने के नेपालमा अहिले राजनीतिक आडमा कहिले ललिता निवासका नाममा, कहिले भुटानी शरणार्थीका नाममा, कहिले सहकारीका नाममा, कहिले सुन प्रकरणका नाममा के भिआइपी या ठुला बडाहरूलाई चाहिँ चयन गर्न खोजिएको, उन्मुक्ति दिन खोजिएको? यो देशमा कानुन एक सरहको छैन, किन छैन त? विधिको शासनमा भनिन्छ, हेर्नुहोस्, रुल अफ ल अर्थात् ल एन्ड अर्डर, यी सबै कुराहरू चल्नुपर्छ। तर यहाँ आज लोकतन्त्रमा न जवाबदेहिता छ, न पारदर्शिता छ, न ल एन्ड अर्डर छ, यहाँ केही पनि छैन, मनमौजी छ र सत्ता र शक्तिको आडमा आज उन्मुक्ति दिने प्रयत्न भइरहँदा आज लाखौँ बचतकर्ताको बिचल्ली परेको छ। तिनको जिम्मा कसले लिने? डाक्टर आर्जु राणाले भन्नुभयो, जसले ठगी गर्यो तिनीहरूबाट असुल उपर गर्नुपर्छ या तिनीहरू नै चाहिँ यसको भागीदार हो, उहाँहरूले तिर्नुपर्छ। वास्तवमा हेर्नुहोस्, अब रगत पसिना, झिनो मसिनो सानो तिनो खाइ नपाई सबै बचत गरेको रकम समेत आज स्वाहा हो। रवि लामिछानेको विषयमा आज कान्तिपुरको फ्रन्टलाइनमा पेजमा आएको समाचार, ब्यानर न्युज लगायतको र रवि लामिछानेको पत्रकार सम्मेलनको यो कन्ट्रोभर्सीबाट अन्यलता पैदा भयो दुवै पक्षमा। के हो त यसको वास्तविकता? आज यी यावतसँगै वर्तमान गणतन्त्रको विकल्प हुन सक्छ या सक्दैन र अयोध्यामा राम मन्दिरको चाहिँ प्राण प्रतिष्ठासँगै नेपालमा हिन्दुत्वको सवालमा, हिन्दू राष्ट्रको सवालमा आज बहस गर्नेछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री सोमप्रसाद पाण्डेजीलाई welcome गर्न चाहन्छु। पाण्डे सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु ठिक छु।
अब कुरोको चाहिँ चुरोतिरै लागौँ, खास गरी आजको विषयवस्तुका अन्य विषयवस्तुमा पनि जाउँला। फर्स्ट अफ अल त अहिले बजारमा चर्चा के भयो देखियो सतहमा, मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि भने, विभिन्न प्रकरणलाई हामीले नजिकबाट हेऱ्यौँ, चाहे त्यो सुन प्रकरण, नक्कली भुटानी, ललिता निवास या विभिन्न XYZ, अहिले सहकारी प्रकरण। हरेक प्रकरणमा राज्यको उपल्लो ओहदाका, राज्यमा पुगेका या पोलिटिकल लिडरहरू र ब्युरोक्रेट्सहरूको चाहिँ संलग्नता देखियो र तिनीमाथि चाहिँ राज्यले छानबिन गरेको देखिँदैन, तैचुप मैचुप या तिनलाई चाहिँ अलिअलि चाहिँ प्रोटेक्ट गरेको जस्तो देखियो। यो सहकारीको अहिले जुन मसला आएको छ कान्तिपुर भर्सेस रवि, यो समग्र हेर्दा यस्तो देखिन्छ, तर यति मात्रै होइन। त्यहाँ देखिएको के भने जीबी समूह, जीबी राई समूह जसमा ग्यालेक्सी जोडिन्छ, जसमा चाहिँ सूर्यदर्शन सहकारी पोखरा, सुप्रिम सहकारी बुटवल र सहारा चाहिँ चितवन लगायतका कैयन अहिले चाहिँ यसमा जोडिएको देखिन्छ। एकातिर पीडित भर्सेस यो समूह पनि देखिन्छ। यसको पछाडिको कारण के देख्नुहुन्छ सर? सहकारी पीडितहरूको मसला के हो जस्तो लाग्छ? ठुलो अर्बौंको चाहिँ यसमा घोटाला भएको देखिन्छ, के हो लाग्छ सर? यहाँबाट सुरु गरौँ प्लिज।
यसमा के छ भने सहकारी आफैमा एउटा मिसनका साथ, एउटा सोचका साथ स्थापित भएका संस्थाहरू हो। संसारको प्र्याक्टिस हेर्नुभयो भने आज ब्रिटेनको कुरा गर्यो भने सहकारीबाटै त्यो देशले आर्थिक उत्थानको सुरुवात गरेको देखिन्छ। जापान हेर्नुहोस्, सहकारीको माध्यमबाट आफ्ना सम्पूर्ण अर्थतन्त्र सुदृढ गरेको देखिन्छ। हाम्रो छिमेकी मुलुक भारतकै कुरा गर्यो भने पनि सहकारीबाट त्यहाँ फड्को मारिएको छ। आज तपाईँले अमुल डेरीको कुरा गर्नुभयो भने 40 लाख त्यसमा चाहिँ सेयर होल्डर छन् र त्यो अमुल डेरीले त्यहाँको किसानले 3 पटक पैसा पाउँछ अमुल डेरीसँग जोडिएका किसानले त्यो सहकारीको माध्यमबाट।
हो, त्यो पनि सहकारी प्रोडक्ट नै हो।
पहिलो के गर्छ, आफ्नो दुध दुहुन्छ, दुध लगेर बेच्छ, त्यसको मुलाम पैसा आउँछ। जुन दुध लगेर चाहिँ नगिचको सहकारीमा दिन्छ, त्यो सहकारीले अमुल डेरीलाई बेच्छ, त्यो सहकारी जहाँ लगेर दुध दिएको थियो गाउँको डेरी अथवा चाहिँ सहकारी, त्यसले पनि मुनाफा भएपछि त्यो किसानलाई पैसा दिन्छ र अमुल डेरीले पनि मुनाफाको हिस्सा त्यो किसानले 3 पटक पैसा पाउँछ एउटा किसानले। त्यतिसम्मको एउटा हामीले संसारमा हाम्रा छिमेकी मुलुक लगायत सबै ठाउँमा सहकारीबाट मान्छे लाभान्वित भएको देख्छौँ। त्यस कारण चाहिँ सहकारी आफैमा अत्यन्तै एउटा गरिमामय चाहिँ यो एउटा पक्ष हो। अब अझै त्यसको सँगसँगै मैले भारतकै इफ्को खादको उदाहरण दियो भने पनि त्यहाँका किसानहरू लाखौँ किसान, 40 लाखभन्दा बढी किसानको चाहिँ सेयरमा इफ्को खाद त्यहाँको चाहिँ फर्टिलाइजर स्थापना भएको छ। यो हेर्दाखेरि चाहिँ सहकारी आफैमा एउटा के हो, किसान वर्ग, तल्लो वर्गको निम्ति, औद्योगिक क्षेत्र अथवा चाहिँ उद्योगमा लगानी गर्ने व्यक्तिहरूको निम्ति, सबै कामको निम्ति सहयोगी एउटा माध्यम हो, संस्था हो। तर हाम्रो देशमा के भएको छ भने म सुरुदेखि नै यसको विषयमा अलिक बढी चर्चा गर्ने गर्थेँ। तपाईँलाई सहारा सहकारीको कुरा गर्नुभयो र त्यस्तै गरी झापाको एउटा सहकारी छ, त्यसको नाम बरु मैले बिर्सेँ, त्यहाँ पनि करिब करिब त्यहाँ चाहिँ 40,000 भन्दा बढी ठुलो सङ्ख्यामा त्यहाँ त्यो सेयर होल्डरको सङ्ख्या छ। यिनीहरूले आफ्नो स्पिडमा काम गरिरहेका थिए र हाम्रो सहकारीको मुख्य उद्देश्य भनेको के हो भने उत्पादनमा वृद्धि गर्ने हाम्रो उद्देश्य हो। हामी ऋण तथा बचत सहकारी हो, त्यो चाहिँ एउटा पार्टबाट त्यसको कम्पोनेन्टको अर्को चाहिँ सहकारी मार्फत ऋण दिनलाई माध्यम बन्छ। तर वाणिज्य ब्याङ्कहरूले गर्ने काम, कमर्सियल ब्याङ्कले गर्ने काम सहकारीको काम होइन। उनीहरूले चाहिँ उत्पादनमै लगाउनुपर्छ। जसरी चाहिँ संसारका सबै सहकारीले उत्पादनमा निर्भर व्यवसायलाई चाहिँ सहयोग गरेका छन्। त्यसकारण चाहिँ अब यसको प्रकृति थियो। तर पछिल्लो कालमा म के जोड्न खोजेको भने यो उद्देश्यका साथ, एउटा पवित्र उद्देश्यका साथ मुलुकको आर्थिक उत्थानको निम्ति, एउटा आर्थिक उपार्जनको निम्ति, उत्पादन बढाउनुको निम्ति सोचका साथ खोलिएका सहकारीहरू कहाँ गएर चाहिँ फँसेका छन् र कुन नियतबाट चाहिँ काम गरेका छन् भन्दा त्यो चाहिँ पैसाको चलखेल गर्ने, ऋण र ब्याज के अरे चाहिँ ऋण र ब्याजको हिसाबमा चाहिँ आफ्नो ऋण तथा बचत सहकारीको रूपमा चाहिँ कायम गर्ने भएको छ। त्यसले चाहिँ विगतदेखि नै केही केही प्रश्न जन्माएको हो र हामीले म सदनमा बोल्दाखेरि पनि सहकारीलाई नियमन गर्ने निकाय चाहिँ अलिक कडा हुनु पर्यो। र यो विगतमा अहिले मात्रै होइन, योभन्दा धेरै पहिला पनि यस खालको सहकारीबाट बदमासी भएको, घोटाला भएको त इतिहास छ हामीसँग। त्यसलाई रोक्नको निम्ति अरू खालका कानुन ल्याउने कुरामा पनि हामी लागेकै हो। तर के भइदियो भन्दाखेरि नियत खराब गरिसकेपछि नियमले कानुनले पनि मान्दो रहेनछ, किन कानुन पनि त्यो लागू हो होइन, देखियो हो।
नियत खराब छ भने त ऊ त कानुनभन्दा दुई स्टेप अगाडि जान्छ नि त।
किन भन्दाखेरि चाहिँ सहकारी खोल्नुको उद्देश्य भनेको कतिपय सहकारीहरूले आज कतिपय जनप्रतिनिधि नै, तपाईँ ढोरपाटको कुरा गर्नुभयो भने करोडौँ अरबौँको रुपियाँ त्यहाँ देखिएको फरार छ।
हो, त्यहाँको नगर प्रमुख नै फरार हुनुभयो,
त्यसै पोखराको तपाईँले नाम लिएको चाहिँ सहकारीको कुरा गर्नुभयो भने त्यही अवस्था छ। यस्तै गरी यो सबै ठाउँका चाहिँ परेका छन्। र यसमा के हो भने व्यवस्थापकीय पक्ष जसले व्यवस्थापक जसले चाहिँ जो बनिया छ अथवा व्यवस्थापनको जिम्मा जसले ल्याएको छ उनीहरूको चाहिँ कमजोरीको कारणले, उनीहरूको नियत खराब हुनुको कारणले यो अवस्था आएको हामीले पाउँछौँ। त्यसमा के छ, जो चाहिँ त्यो नियतवश त्यसलाई चाहिँ एउटा मोबिलाइज गर्ने आफू नै प्रमुख बनेर ठुलो सङ्ख्या ठुलो रकम चाहिँ त्यहाँ सञ्चित गर्ने, बचत गराउने अनि त्यसबाट आफूले अन्यत्र लगानी गर्ने, अन्यत्र डुब्दाखेरि त्यो सहकारी पनि डुब्ने, त्यस्तो पनि देखिया छ।
बचत गराउने डुब्यो। अहिले डुब्यो नि त, एउटा सहकारीको कारणले जीबी राई र रवि एकातिर र ग्यालेक्सीमा लगानी गर्दा आज सहकारी पनि डुब्यो, फरार भयो। अब यो विषय अहिले बाहिर आयो।
अब के छ भने अब एउटा कुरा त एउटा
हेर्नुहोस्, रविले पनि पत्रकार सम्मेलन गरेर यसको भण्डाफोर गर्नुभयो, उहाँले प्रमाणसहित दिनुभएको छ।
होइन भण्डा होइन, यस्तो छ भण्डा,
अर्कोतिर कान्तिपुरले पनि सबै प्रुफहरू दियो।
यो कान्तिपुर र रविजीको पत्रकार सम्मेलनको चाहिँ यो विषय होइन। यो विषय नेपाल सरकार र त्यो चाहिँ जुन सहकारी सञ्चालन गरेका व्यक्ति छन् नि उनीहरूको पीडितको विषय हो यो।
पीडित
यो कान्तिपुरले प्रचार गर्यो भन्दैमा कान्तिपुरलाई आक्षेप लगाउनु पर्ने अनि रविजीले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो भन्दाखेरि उहाँ निरपराधी रहेछ भनेर भन्नुपर्ने विषय होइन। तथ्य सत्यले देखाएको छ। रविजीले त्यहाँबाट रकम निकासा गरेको अनि टेलिभिजनमा चाहिँ के अरे ग्यालेक्सी टेलिभिजन लगानी गरेको, त्यहाँको चाहिँ पैसाको चेक काटेको अनि त्यसको ब्याङ्क ब्यालेन्स गरेको त हिसाब त देखाएको छ नि त। पोखराको सहकारीबाट, बुटोलको सहकारीबाट, सहारा सहकारीबाट पैसा लिएको त देखिया छ त। कहाँ छ त्यसको चेकको चाहिँ पेमेन्ट कहाँ भएको छ भन्दा ग्यालेक्सी टेलिभिजनमा भएको छ, कसको माध्यम लाग्यो पाइँदैन।
सहकारीको पैसा अन्य प्रयोजनमा लाउनै पाइँदैन, यो नै गलत भएको छ त।
हो, मैले सुरुमै भने नि यो उत्पादनको निम्ति हो, यही कुरा हो, यही कुरा हो, यही कुरा हो है हो।
अनि किन छानबिन नगरे राज्यले? तपाईँहरूको राज्य छ, किन छानबिन नगरे आज? प्रचण्ड के गर्दै हुनुहुन्छ आज? सुशासन यही हो।
त्यस कारण चाहिँ हामीले के भन्दाखेरि चाहिँ यो कान्तिपुरको विषय होइन। कान्तिपुरले उठाउँदैमा यो चाहिँ अब पूर्वाग्रह लियो भन्ने पनि होइन। तर त्यहाँनिर तथ्य सत्य कुराहरू त्यहीँनिर छ, चेक छ, त्यसको चाहिँ ब्याङ्क ब्यालेन्स छ, त्यसको चाहिँ भुक्तानी छ, त्यसको चाहिँ कहीँ गएर सञ्चित छ, त्यहाँबाट त्यसको खर्च भएको छ, त्यही नै छ नि प्रमाणहरू। त्यस कारण चाहिँ अब यो छ देखिएको छ।
तथ्य प्रमाण त देखायो।
त्यस कारण चाहिँ अब यसमा चाहिँ कडाइका साथ सरकारले छानबिन चाहिँ गर्नुपर्छ र सजाय चाहिँ दिनुपर्छ। दोषीप्रति उन्मुक्ति दिन हुँदैन। तपाईँ लिनुभयो, तपाईँले भन्नुभयो धेरै कुरा हो।
मैले अघि कार्यक्रममा भने शक्ति, सत्ता र चाहिँ पावर, जुन एक पोलिटिकल लिडरहरू, ब्युरोक्रेटहरू, यो के हो?
अब यो चाहिँ यो सरकारले है अब यस विषयमा म धेरै कुरा गर्न चाहन्न।
यो भयो भने भोलि के म्यासेज जान्छ?
रविजी अहिले अत्यन्तै सेलिब्रेट गर्नुभयो, मैले भनेको छु, म भन्दैछु कि
होइन, उहाँ मात्रै होइन सर, ठुला काण्डमा जोडिएका पोलिटिकल लिडरहरूमाथि छानबिन हुँदैन क्या आज यो देशमा?
छोड्नु हो, अब म भन्दैछु। त्यस कारण चाहिँ रविजीको मात्रै होइन, अरू पनि कतिपय यस्ता खालका काण्डहरू हुन त तपाईँ टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ, तपाईँ अपवाद त होइन, तथ्य सत्यले
त्यो अपवाद छोडौँ न, अरू हेरौँ न त। त्यही काण्डमा चाहिँ बालकृष्ण खाँड छुट्दाखेरि मान्छेले त भने नि त सेटिङ भयो, आलोचना गरे भले अदालतको निर्णय म सम्मान गर्छु सर, तर पब्लिकको प्रिडिक्सन हेरौँ, पब्लिकको चाहिँ भर्डिक्ट हेर्दाखेरि त भनियो नि त।
अब एउटा कुरा एउटा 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 हो, एउटा कुरा म त अब मैले यस विषयमा धेरै बोल्न सक्दिनँ, किन म कानुनको विद्यार्थी हो, सम्मानित अदालतप्रति मेरो मर्यादा छ, सम्मान छ, तर शङ्का चाहिँ निस्किया छ, शङ्का उब्जिया छ।
हो हो त। अनि
तर त्यही केसमा एउटा केसमा एउटा जेलमा चाहिँ एउटा उन्मुक्ति पायो।
अनि अर्को बाहिर छ।
तर एउटा कुरा चाहिँ तथ्य सत्यले केही त्यस्ता निराधार अपराधहरूलाई चाहिँ त्यस्ता खालका कतिपय प्रमाण नपुगेको खण्डमा अदालतले उन्मुक्ति दिनु पनि त्यो स्वाभाविक हो। सबै थाहा छैन, तर अदालतले फैसला गरिसकेपछि त्यस विषय हामी बोल्न सक्दैनौँ, म त चाहदिनँ। सम्मानित अदालतप्रति हाम्रो सम्मान छ, तर के देखिन्छ शङ्का चाहिँ उब्जिएको छ। यो मात्र त्योभन्दा कति अरू विगतदेखि तपाईँ सर्वोच्चको
यी यत्र काण्डहरू जस्तो भयो हेर्नुहोस् है, दुईजना प्रधानमन्त्री, दुईजना पूर्व प्रधानमन्त्रीहरू जोडिए, ललिता निवासको फाइल कहाँ पुग्यो, शारदा प्रसाद त्रितालको त्यत्रो रिपोर्ट आयो, भलै त्यो पनि गुमनाम भयो, अन्य व्यक्तिहरू पनि जोडिए। सर म योमा पूर्वाग्रही छैन, फेरि भन्नु होला माधव नेपाल यसमा संलग्न हुन्न भने भन्नुहुन्छ तपाईँ।
होइन, अब एउटा कुरा होइन संलग्न हुन होइन, यसमा के हो भन्दाखेरि चाहिँ
सुन प्रकरणमा कृष्णबहादुर महराको नाम जोडियो, तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपीहरूको नाम जोडियो, ठुला ठुला नेताहरूको घर घराना किचनसम्म पुग्दाखेरि त्यो पनि ब्लक गर्यो। हेर्नु सर, म पूर्वाग्रही छैन, तर यही व्यक्ति,
एउटा कुरा सुन्नुहोस्, म अलिकति जोडेँ है, अब अलिकति जोडेँ है,
यही अपराध सामान्य व्यक्तिले गरेको भए छुट हुन्थ्यो, हुन्थ्यो।
होइन ललिता निवासका सुन्नुहोस्, ललिता निवासको काण्डमा पर्ने तथ्य सत्य प्रमाण लिएका मान्छेहरूलाई अहिले पनि उन्मुक्ति दिइसकेको छैन। अर्को कुरा मान्नुहोस्, यो छानबिनको दायराभित्र छ। अख्तियारले सारा छानबिन गर्यो, कतिपय चाहिँ तथ्य सत्यको आधारमा कसैलाई उन्मुक्ति दियो, कसैलाई जेल हाल्यो। सिआइबीले अपराध अनुसन्धान महाशाखाले फेरि त्यसको चाहिँ छानबिन गर्यो, त्यसभित्र पनि के छ त्यो प्रक्रियामै छ। अपराध अनुसन्धान महाशाखाले अहिले के गरेको भन्दाखेरि चाहिँ माधव नेपाल र बाबुराम भट्टराईसँग बयान लिएर त्यो बयानलाई सरकारी वकिल मार्फत, सरकारी वकिलको कार्यालय मार्फत त्यसले चाहिँ अदालतमा पेश गरेको छ। मुद्दा चल्ने नचल्ने हेर्नुहोस्, दोषी ठहर गरेको खण्डमा कुनै ठाउँबाट त्यसरी उन्मुक्ति दिएर उन्मुक्ति हुँदैन। हामी एउटा मात्रै के भन्न चाहन्छौँ भनेदेखि आक्षेप लगाएर कुनै परिबन्धमा पारेर पूर्वाग्रहपूर्ण ढङ्गले दुराग्रह राखेर काम गरियो भने त्यसमा त बोल्नै पर्छ। तर तथ्य सत्यले यदि कसैलाई दोषी ठहर्याउँछ भनेदेखि सजाय पाउनुपर्छ। हामी त्यसमा चाहिँ एकदम क्लियर छौँ, स्पष्टसँग हामी भन्न चाहन्छौँ दोषी उम्कन पाउँदैन, दिन हुँदैन, त्यसको निम्ति हामी लाग्नुपर्छ। तर अहिले चाहिँ के हो त्यस कारण चाहिँ अब अहिले ललिता सुन्नुहोस् न, ललिता निवासको कुरा गर्नुहुन्छ भने, ललिता निवासको कुरा गर्नुहुन्छ भने यो धेरै ठुलो क्रोनिक आजको होइन।
ठुलालाई कानुन नलाग्ने यही ठाउँमा सर्वसाधारण भएको भए अहिले त चाहिँ तपाईँको
म तपाईँलाई भनिदिउँ, अलिकति बताइदिउँ, यो 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि सुरु गरिएको प्रक्रिया हो। समर्जङ कम्पनीको नाममा रहेको जग्गा, त्यो जग्गा थियो सुवर्ण शमशेरको। सुवर्ण शमशेरको 2021 सालमा राजा महेन्द्रले त्यसलाई अधिग्रहण गरे। अधिग्रहण गरेको पैसा लगेर कहाँ राखिदिए? नेपाल ब्याङ्कमा सुवर्ण शमशेरको खातामा पैसा राखिदिएर नेपाल सरकारको नाममा जग्गा ल्याए। समर्जङ कम्पनीको नामबाट त्यो जग्गा चाहिँ नेपाल सरकारले भोगचलन गर्दै आयो।
तर 2046-47 को जनआन्दोलनपछि जब बहुदलीय व्यवस्था आइसकेपछि कृष्णप्रसाद भट्टराईले यो सुवर्ण शमशेरकै जग्गा हो, राजा महेन्द्र जबरजस्ती त्यसलाई सरकारमा अधिग्रहण गरेको हो, फिर्ता गर्नुपर्छ भनेर प्रक्रिया सुरु गरिदिनु भयो। सुरु भइसकेपछि 49 सालमा आएर चाहिँ गिरिजाप्रसाद कोइरालाको एउटा क्याबिनेटले पनि त्यसलाई निरन्तरता दियो। 2057 सालमा पनि त्यति बेला चाहिँ शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि त्यसलाई त्यही ढङ्गले निरन्तरता दियो। तर के भयो, अख्तियारमा उजुर पर्यो। जब चाहिँ 57 सालपछि त्यसले चाहिँ व्यक्तिको भन्ने भइसकेपछि किनबेच सुरु भयो। मिनबहादुर गुरुङ लगायत हाम्रो चाहिँ शोभाकान्त ढकाल लगायतले जग्गा किने, त्यसमा चाहिँ प्रमाणहरू जुटाए, के के गरे, कोही फर्जी प्रमाण पनि गरे होलान्। त्यसपछि यो व्यक्तिको हुँदै होइन भनेर सूर्यनाथ उपाध्याय हुँदाखेरि अख्तियारमा रिपोर्ट पर्यो। रिपोर्ट परिसकेपछि, उजुरी परिसकेपछि अख्तियारले छानबिन गरेर चाहिँ के फैसला गरिदियो भने सूर्यनाथ उपाध्यायको इजलासले अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो व्यक्तिकै हो भनेर ठहर गरिदियो।
भन्थ्यो। त्यो त अदालतले पनि त्यही भन्यो नि,
त्यसपछि के भयो सुन्नुहोस्, त्यस कारण चाहिँ अब तपाईँहरूले हामीले हेऱ्यो भनेदेखि चाहिँ 47 सालदेखि अख्तियारसम्मकोमा के आयो, निजी हो भन्ने आयो। त्यसपछि गएर ललित लिम्बू अख्तियारको प्रमुख भए। फेरि ललित लिम्बूको बेलामा सूर्यनाथ उपाध्यायले गरेको जुन निर्णय थियो त्यो निर्णयको विरुद्धमा यो सरकारकै जग्गा हो, त्यसकारण चाहिँ सरकारी कायम गरियोस् भनेर ललित लिम्बू चाहिँ अख्तियारको प्रमुख हुँदाखेरि फेरि त्यहाँ उजुरी पर्यो। ललित लिम्बूले यो सरकारी हो भनेर फैसला गरिदिए। सुन्दै जानुहोस्। त्यसपछि गएर त्यति भइसकेपछि सर्वोच्चमा 2064 सालतिर सर्वोच्चमा फेरि रिट पर्यो। यो व्यक्तिको हो, तर चाहिँ यसरी दुराशयपूर्ण ढङ्गले अख्तियारले चाहिँ यो सरकारी बनायो भनेर चाहिँ सर्वोच्चमा रिट पर्यो। सर्वोच्चमा रिट पर्दाखेरि सर्वोच्चले के फैसला गर्यो भने यो व्यक्तिको भनेर फैसला गरिदियो 2064 सालमा। यसरी चाहिँ हेऱ्यो भने ललिता निवासको कुरा मात्रै गरेँ मैले, यसरी हेर्दाखेरि चाहिँ यी विभिन्न निकायबाट यो सरकारी हो भन्ने कुरोमा अन्तिममा सर्वोच्चको राय अनुसार यो निजी बनिएको छ। निजी बनिसकेपछि ती व्यक्तिहरूले हामीले त अख्तियारले पनि निजी भनेको छ, बिचमा कुनै अख्तियारको चाहिँ प्रमुखले यो सरकारी भन्यो तर फेरि सर्वोच्चले निजी भनेपछि यो निजी नै हो भनेर उनीहरूले आफ्नो ढङ्गले किनबेच सुरु गरे। किनबेच सुरु गरिसकेपछि त्यसमा त्रिताल आयोग, शारदा प्रसाद त्रितालको चाहिँ संयोजकत्वमा एउटा चाहिँ त्रिताल आयोग गठन भयो, त्यसको छानबिन भयो। यी सबै कुरा त्यसमा चाहिँ देखिनुपर्छ। त्यहाँ अलिकति खण्ड खातिर छ है, त्यहाँनिर त्रिताल आयोगमा किन त्रिताल आयोग बन्यो थाहा छैन, तर त्यसमा चाहिँ ती पुराना कुराहरू नराखेर जसले चाहिँ अख्तियारले पनि व्यक्तिको ठहर गर्यो फेरि सरकारी बन्यो, सर्वोच्चले पनि हिजो अब अख्तियारले सरकारी भनेको जग्गा व्यक्तिको बन्यो, त्यहाँ केही छोइया छैन। एउटा चाहिँ अन्तिममा अब माधव नेपालको कुरा गर्नु छ भने माधव नेपालको बेलामा भएको के हो भन्दाखेरि चाहिँ 2065 सालको प्रचण्डको सरकारले एउटा मास्टर प्लान बनायो। त्यो मास्टर प्लानमा त्यो चाहिँ बालुवाटारको चाहिँ आफ्नो जुन परिसर हो अथवा त्यहाँ त्यसलाई विस्तार होइन,
क्षेत्राधिकार छ त्यसलाई विस्तार गर्ने, त्यहाँ संरचना बनाउने,
संरचना भए त्यहाँ भएको के अरे बालुवाटारको प्रधानमन्त्री निवासलाई सुरक्षित गर्नको निम्ति मास्टर प्लान अन्तर्गत बाटो पनि खोल्ने अनि दिवाल पनि लगाउने, तारबार अथवा चाहिँ त्यहाँको चाहिँ कम्पाउन्ड पनि बिच के अरे एकदम सुरक्षित गराउने भनेर चाहिँ एउटा मास्टर प्लान बनाएको थियो। त्यो मास्टर प्लान बनाएपछि प्रचण्डको सरकार गयो, 7 महिनामै 8 महिनामै गयो। त्यसपछि प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभयो। माधव कुमार नेपाल हुँदाखेरि त्यो चाहिँ प्रचण्डले बनाएको मास्टर प्लानलाई कार्यान्वयन भएको बाटो खुलेकै हो, अहिले पनि त्यो बाटो कायम छ। माधव नेपालको बेलामा भएको बाटो खुल्यो, कम्पाउन्ड त्यसको चाहिँ अलि सुरक्षित गरियो। यति काम भएको। ललिता निवास जोड्न मिल्ने के हो भने ललिता निवासको जग्गामा बाटो खोलेको हो। बाटो खोल्दाखेरि करिब 6 रोपनी जग्गा व्यक्तिको गएको छ, 1 रोपनी 11 आना जग्गा सरकारी गएको छ।
अब यो अदालतले फैसला गर्ला, ठिक छ,
सुन, त्यस कारण चाहिँ मैले भन्न खोजेँ यो कुराहरू अलि जानकारी पनि लिनुपर्ने छ।
लामो भयो।
त्यस कारण चाहिँ मैले के भन्न खोजिरहेको भन्दाखेरि चाहिँ छानबिन गर्ने कुरा कमी नहोस्। अहिले अब ललिता निवास पनि अदालतमै छ है, त्यस कारण चाहिँ छानबिन यथार्थ होस् है।
मैले के भनिरहेको छु अहिले भने हो अदालतले फैसला गर्ला।
र त्यसै गरी त्यहाँ भुटानी शरणार्थीको विषयमा पनि त्यहाँनिर पनि
सर मैले जान्न चाहेको विषय चाहिँ के भने हो, म भन्छु कि त्यही मैले के भने चुरो कुरोमा जाउँ, जति पनि स्क्यान्डलहरू भए नि, जति पनि काण्डहरू आए, यी काण्डमा कहीँ न कहीँ पोलिटिकल लिडर र ब्युरोक्रेट्सहरू जोडिए हो, चाहे त्यो बिचौलिया मार्फत हुन्, चाहे त्यो नीतिगत मार्फत हो, भयो, आर्थिक लेनादेना भएको देखिन्छ।
जोडियो।
कानुनी रूपमा तिनलाई उन्मुक्ति दिने यो कस्तो कानुन हो? यही हो ल एन्ड अर्डर।
होइन, यसो एउटा होइन, एउटा चाहिँ हो, म कानुन व्यवसायी पनि हो।
सर, तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता।
म पाल्पा बारको अध्यक्ष हुँदाखेरि नै चुनाव लडेर म चुनावमा 5 पटक जितेर आएको हो। अहिले बरु म पराजित भएँ गठबन्धनबाट, अहिले अब त्यस्तै रह्यो।
हो,
अब गठबन्धनले जितिया छ फेरि चाहिँ त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले जित्नुभयो, केन्द्रमा हराइदियो है।
प्रदेशमा जित्यो, केन्द्रमा हार्नुभयो, त्यही हो।
अब त्यो चाहिँ 6200 भोटले चाहिँ गठबन्धन अगाडि छ, अब 1800 भोटले मैले हारेँ। अब त्यो आफ्नो ठाउँमा छ है। अब यसमा चाहिँ मैले त अब सबैलाई जगजाहेरै छ। अब नेपाली कङ्ग्रेसको एउटा बानी के छ भने आफ्नै साथीले पनि हराउने, चाहे त्यो मकवानपुरको केस होस्, चाहे त्यो अर्घाखाँचीको पुष्प भूषालको केस होस्, अब चाहे तपाईँको चाहिँ देवेन्द्र कँडेलको चाहिँ परासीको केस, यी सबै छन् नि।
हिजो एमाले हुँदा त भोट थियो, अब एमाले छोड्नुभयो, मान्छेले भोट दिएनन्, कुरो त्यही नै हो।
अब त्यो नभए यस्तो थियो, एमाले नभए पनि यदि चाहिँ गठबन्धनले इमान्दारीपूर्वक भोट दिएको भएदेखि 6200 भोटले चाहिँ प्रदेश जितेको छ।
एमालेकै ठाकुर कोइली जिते,
त्यस कारण चाहिँ जित्थेँ म, तर चाहिँ अब दिएन, आएन भोट।
त्यसको आदि भए पनि तपाईँ जित्नुहुन्थ्यो।
नेपाली कङ्ग्रेसका साथीहरूले आएन किनखेरि
कङ्ग्रेसले चाहिँ एमालेलाई भोट दियो, एमालेलाई भोट दियो।
पाँचजना नेपाली कङ्ग्रेसलाई हराएको त्यहाँ सबै चाहिँ जीवितै हुनुहुन्छ। उहाँहरूले मलाई यसबाट जिताउनु खै चाहनु भएन, के भयो हारियो है, त्यो छोडिदिउँ त्यो कुराहरू। तर के छ भनेदेखि हामी एउटा कुरामा अब पनि ध्यान दिएनौँ भने हामी अब धेरै एउटा अप्ठ्यारो अप्ठ्यारो मात्रै होइन कि धेरै अप्ठ्यारो अवस्थामा छौँ।
तपाईँ मान्नुहुन्छ नि मैले गरेको प्रश्नमा ठुला बडालाई उन्मुक्ति दिने, अनि यसले ल एन्ड अर्डरमा चाहिँ जनतामा के इम्प्याक्ट पर्यो सर?
म मान्छु है। त्यस कारण चाहिँ मेरो मात्र के हो भने यसमा के हो भन्दाखेरि चाहिँ मैले अब यहाँनिर मैले धेरै कुरा तपाईँसँग गर्न सकेको छैन।
म XYZ कसैको नाम लिने पक्षमा छैन। म लक्ष्मी महतो कोइली फरार भयो, तर त्यही संसदमा गएर भोट दिँदा समेत कसैले मतलब गरेन, खै लक्ष्मी महतो कोइलो भनौँ न कोइली खै भनेर त्यहाँ चर्चा भयो होइन।
जब
अहिले पछि गएर उहाँले चाहिँ उन्मुक्ति पाउनुभयो, ठुला बडालाई समाउँदैन।
होइन, त्यस कारण चाहिँ अब होइन नसमाउने, अब त्यो त्यसमा
अब अहिले विभिन्न विषय छ। अब यी सहकारी बिचराहरूको पैसा फिर्ता हुन्न, किनभने त्यहाँ त ठुला बडाको हात छ, राज्य निरै छ।
अब पैसा जसरी पनि
गृहमन्त्री के गर्दै हुनुहुन्छ? प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ पर्दैन?
होइन, अब यसमा के हो भनेदेखि चाहिँ अब घटना घटिसकेपछि है विगतदेखि नै अहिले यस्ता खालका घटनाहरू घटिरहेछन् है। यसमा सजग हुनुपर्ने र चाहिँ अलि सरकारले टाइट गर्नुपर्ने, हाम्रो सहकारी विकास बोर्ड, सहकारी विकास विभाग हाम्रा छन् नि त, त्यसको सँगसँगै त्यो त नियमन गर्ने निकाय हो, उनीहरूको बढी चासो हुनु पर्यो।
हो त।
अनि के भइरहेको थियो बिचमा रिपोर्ट पनि लिनु पर्यो। हुन त अहिले हेऱ्यो भने 35,000 जति सहकारी पुगिसकेका छ दर्ताको हिसाबमा हेर्नुभयो भने।
हो।
पछिल्लो कालमा त्यसको मोडालिटी चेन्ज गरेर चाहिँ स्थानीय तहलाई नै जिम्मा पनि दिएको छ। यो त्यो अलि बढी निकाय, त्यो निकायलाई चाहिँ अलि बढी निगरानी गरोस् भनेर पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने यी सबै कुरामा दोषीले उन्मुक्ति पाउन हुँदैन र उनीहरूबाट असुलुपर गर्ने कुरामा उनीहरूले हिनामिना गरेको, बदमासी गरेको रकमलाई जसरी पनि त्यो सेयर होल्डरहरू जो चाहिँ लगानीकर्ता हुन् तिनले पाउनुपर्छ र तिनीहरूले चाहिँ जसले बदमासी गर्छ तिनले चाहिँ सजाय चाहिँ पाउनुपर्छ, यसमा उन्मुक्ति हुनु हुँदैन। यो मात्रै होइन, तपाईँले उठाएका सबै विगतका कतिपय घटना छन्, तपाईँले अझै जोड्नु भएन, एनसेल जोड्नु भएन, अनि गएर चाहिँ अरू अरू खालका सुन जोड्नु भएन है।
मलाई एउटा कुरा त्यसो भए भन्दैन त सोमप्रसाद पाण्डेज्यू, मान्छेमा परेको एउटा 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 अहिले मान्छेहरूमा के पर्यो भने यो देशमा पावर शक्ति जो छ नि पहुँचमा पुगेका उपल्लो होदालाई केही पनि हुँदैन, यो कुनै न कुनै बहानामा छुट्छन्।
त्यस कारण चाहिँ अब यी
यो ठिक हो सर? यो भन्छन् पब्लिकले।
होइन, त्यो त ठिक होइन, ठिक होइन।
यसले गर्दा गणतन्त्रमाथि पनि प्रश्न खडा भयो।
अब एउटा कुरा चाहिँ एउटा भाष्य चाहिँ तयार भएको छ।
यहाँ अपराधीलाई उन्मुक्ति दिइन्छ, हेर्नुहोस् यहाँ देखियो हो।
अहिले के भाष्य तयार भएको छ भनेदेखि जे गर्दाखेरि पनि त्यो बेठिकै भयो भन्ने ढङ्गले पनि आएको छ। सजाय पाएको कुराहरू अलिक गौण बन्ने, सजाय नपाएको कुराहरूलाई अथवा चाहिँ कुनै कमजोरी भयो भने त्यसलाई बढी उछाल्ने काम पनि भएको छ। त्यसकारण चाहिँ अब हेर्नुहोस्, हामी यदि मुलुकमा सङ्कट आयो भनेदेखि हामी कोही पनि बस्दैनौँ, चाहे मिडिया होस्, कुनै खालको सङ्कट आउँदाखेरि हामीमा आर्थिक सङ्कट होला अथवा अरू राजनीतिक सङ्कट होला, अरू खालका प्राकृतिक सङ्कट जे आए पनि हामी चाहिँ सबै एउटै घानमा पर्छौँ, एउटै डुङ्गामा हामी छौँ।
कस्तो सङ्कट, कस्तो सङ्कट भन्नुभयो? ए या प्राकृतिक सङ्कट होला।
त्यस कारण चाहिँ हामीले के पनि गर्नुपर्ने आवश्यकता छ भने अहिले अब सरकार र राजनीतिक पार्टीहरू, मैले नयाँ पार्टीहरूलाई केही भन्न सक्दिनँ र नयाँ पार्टी भन्न पनि चाहन्न, किनभने हिजो विवेकशील पार्टी जस्ता आएर यहाँ एक खालको डङ्का पिटाएर मान्छेहरूले चाहिँ पुरा अब यो देश बन्यो, अब विवेकशील पार्टी यो देशमा जन्मियो भनेको पनि तपाईँहरूले यही मिडिया मार्फत कति प्रचार गर्नुभएको छ। खै त त्यो चाहिँ विवेकशील पार्टी अहिले यस्तो खालको पनि बन्छ। र आज हेर्नुभयो भने देश बनाउनुको निम्ति अलि त्यसको बेस भएको पार्टी नै आवश्यक पर्छ। अमेरिका हेर्नुभयो भने रिपब्लिकन र त्यहाँको डेमोक्रेट किन चाहियो?
डेमोक्रेट नै हो,
आज दुईटा पार्टी कति वर्षदेखि छ त्यहाँ, अरू त्यहाँ अरू शक्ति छैन, अरू चाहिँ त्यस्ता खालका के चाहिँ व्यक्तित्व छन्।
सयौँ वर्ष भयो। साना पार्टीहरू छन्
तर के हुन्छ वास्तवमा के हेर्छ भने ठुलो पार्टी नभइकन यसको बेस तल जरासम्म, वडा टोलदेखि लिएर युनिटसम्मदेखि लिएर केन्द्रसम्मको एउटा त्यसको चाहिँ स्ट्रक्चर हुन्छ, त्यो राजनीतिक पार्टीले मात्रै देश बनाउन सक्छ।
मेजर।
उसको आफ्नो कतिपय नीति लागू गर्नको निम्ति आफ्ना संरचना पनि चाहिन्छ। आज तपाईँले भारतमा हेर्नुभयो भने आज नरेन्द्र मोदी आरएसएस आज उसको जति प्रान्त छन् ती प्रान्तमा जसरी एउटा कमिटीको रूपमा एउटा चाहिँ इमान्दारीपूर्वक जनताको सेवाको रूपमा उनीहरू स्थापित छन्, त्यही कारणले आज चाहिँ त्यो देशमा चाहिँ केही आफ्नो शक्ति लगाउन सक्ने र मुलुकलाई केही दिन सक्ने भाषा आफ्नो देशमा गरेकै छ। होला अब जातीय कुरा होला, हिन्दुत्वको कुरा होला, मुस्लिमको कुरा होला, क्रिस्चियनिटी कुरा होला, तर भारतमा चाहिँ मोदीले आफूलाई त्यही ढङ्गले देशको हितमा काम गर्ने गरी उभिएको छ। यसलाई मान्नै पर्छ। त्यस कारण चाहिँ अब के हो भने कि ठुला पार्टी नभइकन साना पार्टीबाट देश बन्छ भन्ने कुरोमा हामी कसैले कल्पना नगरे हुन्छ। यो एकछिनको चाहिँ रङ्गीचङ्गी, एकछिनको चाहिँ सेलिब्रेटी होइन, मैले हो अब त्यो पार्टीले त्यो खालको आफ्नो आकार लिन सक्नु पर्यो।
ए त्यसो भए राजसभाबाट तपाईँ भविष्यको कल्पना गरिरहनु भएको छैन, देश बन्ने कल्पना छैन।
आज हामीले हाउमा 20-25 सिट जित्दैमा अनि अरू खालका परिस्थितिहरू निर्माण गर्दैमा देश बन्ने खालको अवस्था बन्दैन।
त्यसो भए त त्योभन्दा सानो पार्टी त तपाईँहरूको होइन, तपाईँहरूको पार्टीको बारेमा कुरा गरौँ न, अर्को छोडिदिउँ न।
सुन्नुहोस् न, अब अर्को कुरा गर्यो भनेदेखि होइन हाम्रो पार्टीको बारेमा ल ठिक छ होइन भन्न खोजा मैले त्यही भन्दैछु।
त उहाँहरू त 21 सिट हुनुहुन्छ, ठिक छ, उहाँ त राष्ट्रिय पार्टी, तपाईँहरू हुनुभयो त राष्ट्रिय पार्टी, तपाईँहरूबाट के आशा गर्ने त?
त्यस कारण चाहिँ अब त्यो आशा गर्ने त्यो त के हो भन्दाखेरि चाहिँ त्यो जनताले फैसला गर्छन् के गर्ने भन्ने कुरा जनताको फैसला हो।
भाइ फुटे गवारले पार्टी फुटाइदिनु भयो तपाईँहरूले।
जनताको फैसलामा अहिले हामीलाई चाहिँ अब प्रदेशमा झन्डै 5 लाख 4,77,000 भोट दिए अनि केन्द्रमा 2,90,98,000 भोट दिए।
केन्द्रमा 2,80,000 90।
त्यसको पनि कारण छ, हामी गठबन्धनमा थियौँ। तपाईँले मेरो लुम्बिनी, म लुम्बिनीको अध्यक्ष पनि हो नेकपा एकीकृत समाजवादीको, 52वटा प्रदेशको सिट छ, एक सिट पनि हामीले चाहिँ गठबन्धनबाट टिकट पाएनौँ। आउँछ भोट, बन्छ न राष्ट्रिय पार्टी। रवि लामिछाने के गर्नु, 77 जिल्लामा 265 सिटमै सदस्य उठाएपछि भोट आउँदैन। हाम्रो पनि यदि चाहिँ सबै ठाउँमा उम्मेदवार भएको भएदेखि हाम्रो पनि राष्ट्रिय पार्टी होइन, धेरै ठुलो चाहिँ सिट चाहिँ हामीले ल्याउन सक्थ्यौँ। तर के भयो, गठबन्धनमा हामी निचोरिनु पर्यो।
तर यो पार्टी आज सुक्दै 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 गयो भन्छ नि, के हो?
जम्मा जम्मी सुन्नुहोस्, हामीले सुन्नुहोस्, हामीले जम्मा जम्मी 19 सिट पाएका थियौँ 265मा,
165, 61 65, 19 सिट, 10 जित्नुभयो,
165मा चाहिँ जम्मा 19 सिट पाएका थियौँ, 10 जित्यौँ। अब प्रदेशमा हेर्नुभयो भनेदेखि हामीले त्यो 19 दुना 37 सिट पाएका हौँ। अब तपाईँ यहाँ हेर्नुभयो भने धन्य 17 सिट 18 सिट त जितेका छौँ हामी, आधा त जितेका छौँ।
त्यो पनि गठबन्धनको भोटले।
गठबन्धन त के नि, काङ्ग्रेस जितेको पनि हाम्रो भोटले, हामीले जितेको पनि काङ्ग्रेसको भोटले।
तर उहाँहरूले भन्नुहुन्छ हाम्रो भोट नभएको यो पार्टी त स्वाहा हुन्थ्यो,
अनि कसरी स्वभाव हुन्थ्यो? तपाईँले सुनसरीमा ज्ञानेन्द्र बहादुर कार्की 107 भोटले जितेको छ, हाम्रो 1400 भोट आएको छ समानुपातिकमा नेकपा एकीकृत समाजवादीको, हाम्रो भोट नहार्नुहुन्थेन।
त्यो भोट नगएको उहाँहरूले।
मेरो पाल्पाको चाहिँ रामपुरमा त्यहाँ जुन उठ्नु भएको छ थापाजी, अनि उहाँ रमन थापा, उहाँले चाहिँ जम्मा चाहिँ 112 भोटले जित्नु भएको छ। हाम्रो चाहिँ भोट त्यहाँ समानुपातिकमा पहिलाको पनि वडामा हेर्दाखेरि त्यहाँ करिब करिब चाहिँ 600 भोट आएको छ एउटा नगरपालिकामा। यदि त्यो 600 भोटमध्ये 110 भोट 12 भोट चाहिँ यदि रमनजीले हामीले नहालिदिएको चुनाव जित्नुहुन्थ्यो। दुईतिरै छ, हामीले हालेर काङ्ग्रेसले पनि जितेको छ, काङ्ग्रेसले हालेर हामीले पनि जितेका छौँ। त्यस कारण सुन्नुहोस्,
तपाईँहरूलाई एउटा आरोप लाग्छ, हेर्नुहोस्, तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँहरूले आफ्नो घरमा आगो लगाएर पार्टी फुटाएर कङ्ग्रेस सभापतिलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो 2078 77 78मा होइन, 78मा। त्यो ठिक थियो? औचित्य पुष्टि भयो? के का निम्ति तपाईँहरूले गर्नुभएको छ त?
औचित्य पुष्टि
एमाले किन फुटाउनु भयो?
त्यसपछिका घटनाक्रम हेर्नुहोस्, त्यसपछिका घटनाक्रमले के देखाउँछ भने हामीले जे गऱ्यौँ नि त्यति बेला विद्रोह नभएको भएदेखि आज तपाईँले यसरी इन्टरभ्यू लिएर तपाईँले 10 सिट ल्याएको होइन, तपाईँको जम्मा जम्मी स्थानीय तहमा 25 सिट 25वटा मात्रै प्रमुख छ होइन भन्न पाउनुहुन्थेन, चुनावी हुन नसक्ने अवस्था थियो। हाम्रो संविधान कुन अवस्थामा पुग्थ्यो र हामी अहिले त्यो संविधान रक्षाको निम्ति अर्को सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुन सक्छ।
कसले गर्थ्यो भने तपाईँले ओलीबाट त्यो खतरा?
अनि 2077 साल पुस 5 गते संविधान संसद विघटन गर्ने ठाउँ देखाउनुहोस्, म संविधान सभाको सदस्य हो। तपाईँले हाम्रो संविधानमा 2072 आश्विन 3 गते जारी गरेको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने ठाउँ देखाउनुहोस्। धारा 76 को 5 भन्दा अगाडि हो।
उहाँले एकपटक होइन दुई पटक गरिदिनु भयो।
त्यस कारण चाहिँ अब सुन्नुहोस्, म्यान्डेट त जाउँ अब हो, अब जनताको म्यान्डेट लिने बेला भएको थियो कि भएको थिएन?
उहाँले भन्नुभयो जनताको म्यान्डेट लिन जाउँ, के गलत गर्नु? उहाँले त कोल्याप्स गर्नुभएको थिएन,
अनि संविधान मिचेर म्यान्डेट लिइन्छ?
त्यो चुनाव गर्ने मकसद थिएन। त्यसो भए यो संविधान कोल्याप्स गर्ने बाटो थियो।
थिएन। एकदम हेर्दाखेरि के थियो हो, एकदम हेर्नुहोस्, शङ्का छ, शङ्काको अधिकार सबैलाई हुन्छ, त्यो त हो।
हो।
तर एउटा कुरा मान्नुहोस्, त्यति बेलाका सबै घटनाक्रमले हामी धेरै ठुलो अप्ठ्यारोमा पर्ने अवस्थामा हामी थियौँ। हामीले विद्रोह गऱ्यौँ अनि त्यसपछि होला अब हामीले नचाहेको, हामीसँग हिजो प्रतिस्पर्धा गरेको, मुलुकको निम्ति चाहिँ अब काम ठिक ढङ्गले गरेको नगरेको त्यो कुरा गौण रह्यो। यहाँ के रह्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कि नगर्ने, हामीले त्यत्रो लामो सङ्घर्षपछि लिएर आएको चाहिँ संविधानलाई रक्षा गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी पुग्यौँ। हामीले गरेको विद्रोहले संविधान बचेको छ, हामीले गरेको विद्रोहले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने काममा चाहिँ टेवा पुगेको छ।
अब मलाई बताउनुहोस्, त्यसो भए तपाईँहरूको मकसद थियो एमालेलाई भित्तामा पुर्याउने, ऊ त लार्जेस्ट सेकेन्ड लार्जेस्ट पार्टी भयो, सरकारबाट वञ्चित गरिरहनु भएको छ।
त्यस कारण चाहिँ त्यसमा चाहिँ सम्पूर्ण भित्तामा हामी कसैलाई भित्तामा पुर्याउनु होइन।
यसपटक पनि राष्ट्रिय सभामा तपाईँहरूसँग बार्गेनिङ गर्ने कुरामा अलिअलि भागबन्डा गरौँ, सहमति गरौँ भन्ने तपाईँहरू बाधक किन भन्नुभयो?
ओहो, तपाईँ कसरी वञ्चित भन्नुहुन्छ?
उहाँहरूले भने होइन भने 6 सिट दिनुहोस्, तपाईँहरूले नाइ भन्नुभयो अरे, हुँदैन
2079 साल पुस 10 गते पुष्पकमल दाहाललाई प्रधानमन्त्री कसले बनाएको?
बालकोटले नि।
अनि त्यहाँको उप प्रधानमन्त्री भएर चाहिँ रवि लामी छानेर विष्णु पौड्याललाई चाहिँ अर्थमन्त्री कसले बनाएको? नेकपा एमाले होइन वञ्चित गर्यो, नेकपा एकीकृत समाजवादीले वञ्चित गर्यो, नेपाली कङ्ग्रेसले वञ्चित गर्यो? गरेन नि त। भन्नुभयो उहाँ, टिकाउन सक्नु पर्यो नि त, त्यसलाई त्यही ढङ्गले परिचालन गर्न सक्नु पर्यो नि त। नेकपा एमालेको सरकार हुँदाखेरि म पनि मन्त्री भएको व्यक्ति हो, 2072 साल आश्विन 25 गते। तर त्यो कतिलाई बनाएको थियो? 2 वर्ष 2 महिनाको निम्ति त्यो सरकार बनाएको थियो। त्यसको प्रधानमन्त्री के अरे केपी शर्मा ओली हुनुहुन्थ्यो, म उद्योग मन्त्री थिएँ। तर त्यो सरकार कहिले कति चल्यो? 2 वर्ष 2 महिनाको निम्ति बनेको सरकार मात्रै 8 महिना 26 दिन चल्यो, गएन।
तपाईँलाई
त्यसपछि तपाईँ हेर्नुहोस्, 2072 साल 74 साल जब चाहिँ हामीले चाहिँ चुनाव गऱ्यौँ, 2074 सालको फागुन 3 गते प्रधानमन्त्री को बन्यो? केपी शर्मा ओली, 2/3 मतका साथ। खै त 5 वर्षलाई बनेको हो नि त, बिचमा सरसल्लाहबाट एकलौटी 5 वर्ष चल्ने भनेकै हो नि त, चल्न सकेन त। हिजोको इतिहास हेर्नुहोस्, नेकपा एमाले सरकार बनाउनबाट वञ्चित गर्ने काममा कुनै पार्टी पनि लागेको छैन, दिएको छ। 72मा सरकार बन्यो, 8 महिनामै ढल्यो, 9 महिनामै ढल्यो। 74मा सरकार 5 वर्षको निम्ति बन्यो, 2/3 3 3.5 वर्षमै ढल्यो। 2079 साल पुस 10 गते कुरा मिलेन गठबन्धनको, बालुवाटारबाट चाहिँ उछिटिएर आउनुभयो पुष्पकमल दाहाल, नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष। अनि त्यसपछि गठबन्धन टुट्यो। 2079 साल पुस 10 गते 11:35मा गठबन्धन टुट्यो। शेरबहादुर देउवाले म प्रधानमन्त्री बन्छु, तपाईँले छोड्नुहोस्, अनि पुष्पकमल दाहालले म प्रधानमन्त्री बन्नु, शेरबहादुर तपाईँ छोड्नुहोस्। मिलेन कुरा, गठबन्धनका सबै हेरेको हेरै भए। ल अब चाहिँ गठबन्धन टुट्यो, तपाईँ आफ्नो ढङ्गले हिँड्नुहोस्, म आफ्नो ढङ्गले हिँड्छु भनेर चाहिँ पुष्पकमल दाहाल हिँड्नुभयो। बालकोटले स्वीकार गर्यो, रातो कार्पेट बिछ्यायो, उहाँलाई प्रधानमन्त्री बनायो। प्रधानमन्त्री बनाउनु रोक्यो? कसैले रोक्यो? सरकार बनाउनु कसैले रोक्यो? विष्णु पौडेललाई अर्थमन्त्री बनाउनु कसैले रोक्यो? रोकेन त। तर 62 दिनमा त्यो सरकार गयो फेरि।
हो, अब मलाई बताउनु,
भनेपछि सुन्नुहोस्, त्यस कारण चाहिँ यस्ता कुरा गर्ने होइन, किनभने चाहिँ इतिहास सुन्नुहोस्, इतिहास र चाहिँ यसको वास्तविकता हामीले जनताको बिचमा छर्लङ्ग पार्नु
तपाईँले आज तपाईँ पटक पटक सांसद बन्नुभयो, प्रभावशाली नेता, आज सोमप्रसाद पाण्डेजी हुनुहुन्छ, एमालेको then हो नि त, एमाले बनायो होइन त तपाईँलाई।
होइन। त्यो त के एमाले बनाउनु त्यो यस्तो नि, त्यो त हो होइन।
तपाईँ आज एमाले भएको भए पाल्पामा फेरि चुनाव जित्नुहुन्थ्यो, हुन्थेन?
म त एमाले कुरा गर्नुभयो भने ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। तर के थियो, 2048 सालमा पाल्पा जिल्लामा 3वटै सिट नेपाली कङ्ग्रेसको थियो। म उठेको क्षेत्रमा चाहिँ गम्भीरजङ कार्की उठ्नु भएको थियो, 5800 भोटले नेकपा एमाले हारेको थियो। तर म 51 सालमा 3 वर्षपछि चुनाव जित गएँ, लडेँ, जितेँ। जितिसकेपछि अहिलेसम्म लगातार एमाले मात्रै बनेको छ।
5 पटक तपाईँ जित्नुभयो,
5 पटक मैले जितेँ। मैले चाहिँ सङ्गठनको विस्तार होइन नि।
कामै गर्नु भएन, हराइदिए पब्लिकले। काम गरेको भए त जिताउँथे नि। आज ठाकुर गैरी हिरो हुनुभयो,
अब तपाईँले काम नगरेको भन्नुभयो, पाल्पा गएर हेर्नुहोस्, म दावाका साथ भन्छु, कुनै पनि होइन जापानको टोकियोमा भएको, जापानको हिरोसिमामा भएको, जापानको चाहिँ ओसाकामा भएको विकास जापानको होकाइदो खोजेर त हुँदैन। तर कुनै पनि प्रधानमन्त्रीले आफ्नो जिल्लामा लगेको बजेटभन्दा सोमप्रसाद पाण्डेले कम लगेको रहेछ भनेदेखि म कुनै पनि सजाय भोग्न तयार छु। लगाएको छु बजेट, त्यति लगाएको थिएँ मैले।
त्यति पावर, त्यति पावर।
चाहे तपाईँ पोलिटेक्निक इन्स्टिट्युट भन्नुहोस् कि तपाईँले अहिले खन्दै गरेको सुरुङ मार्ग भन्नुहोस् कि तपाईँले चाहिँ माडीफाँट रिङ रोड भन्नुहोस् कि तपाईँले अब त्यो रेडीसम्मको बाटो चौडा गर्नको निम्ति लगेको बजेटको कुरा गर्नुहोस् कि विद्युतीकरणको निम्ति सेभेन्थ पावर प्रोजेक्ट लगेर त्यहाँ गरेको कुरा गर्नुहोस् कि यस्ता धेरै योजना, ठुल्ठुला योजना। र त्यसको सँगसँगै जब कोभिड सुरु भयो, म एउटा पहिलो मान्छे हो, कोभिड सुरु भएको एक महिनाभित्र PCR machine Palpa लैजाने मान्छे मै।
तर किन पब्लिकमा पर्यो कि पुराना नेताले केही पनि गरेन, अब हराउनुपर्छ, नो not again, भए फाल्दो यिनलाई बुढालाई। अब
अब यसमा जनताप्रति मेरो कुनै टिप्पणी छैन, तर त्यसको मूल्याङ्कन गर्ने हो भनेदेखि
84 पर्ख्यौँ
84 त अब त्यो आफ्नो ठाउँमा छ, तर जे छ नि
होइन, कम्पेरिजन त हुन्छ नि त, ठाकुर गैरे र सोमप्रसाद पाण्डेको कम्पेरिजन त होला नि त, तुलनात्मक रूपमा कसले बेटर गर्यो होइन?
होइन गर्ला नि, त्यो चाहिँ गर्ला नि, त्यो चाहिँ होला होइन। त्यस कारण चाहिँ मैले अब यही कुरा मात्रै भन्छु, किनखेरि विकास निर्माणको हकमा अरू जिल्लामा गएको बजेटमा कम रहेछ भनेदेखि ल आओस्, को आउँछ, ल आउनुहोस्, के अरे त्यहाँ कुरा गरेर आउनुहोस्, त्यति धेरै लगाएको छु।
पछिल्लो 10 पछिल्लो
त्यसमा अझै मेरो दावा छ, त्यसमा कुनै पनि जिल्लाको प्रधानमन्त्री बन्नुभयो नि, चाहे लोकेन्द्र बहादुर चन्द बैतडीदेखि लिएर धनकुटाको सूर्यबहादुर थापादेखि लिएर अब गौरको चाहिँ अथवा चाहिँ नेपालदेखि लिएर चाहिँ डडेलधुराको चाहिँ अब झापाको ती सबै ठाउँमा गएका बजेट र पाल्पाको बजेट हेर्नुहोस्, कम छैन।
बैतडी, सूर्यबहादुर थापा, माधव नेपालजी, झापाको 10 वर्षमा पाल्पा कहाँ पुग्यो?
अब 10 वर्षमा एक त पाल्पामा तपाईँले अहिले जानुभयो भने तपाईँले खोजेको के हो, त्यो चाहिँ बाटो हिँड्न चाहनुभयो वहीँ छ, बिजुली बाल्न चाहनुभयो छ, खानेपानी कुरा गर्नुभयो।
छ
कालीगण्डकी लिफ्टिङ पानीलाई त एकैचोटि 41 करोड निकासा गरेर अनि त्यसपछि सुरुवात गरिदिने मान्छे मै हो। वचन दिएको थिएँ, डिपिआर तयार नहुँदै डिपिआर तयार गर्नुहोस्, एक वर्षमा बजेट पुरा गर्ने जिम्मा मेरो भनेर म मन्त्री थिएँ त्यति बेला, जनतालाई आश्वासन दिएको थिएँ।
गर्नु।
यस्तो गरेँ। विद्युतीकरणलाई सेभेन्थ पावर प्रोजेक्ट आएको थियो, त्योभन्दा अगाडिका चाहिँ नेपाली कङ्ग्रेसका त्यसका
अहिले पाल्पाबाट तपाईँ जितेको भए मन्त्री बन्ने तपाईँ कन्फर्म, तपाईँ कन्फर्म पालो आइसकेको थियो, हुन्थ्यो, हुनुहुन्थ्यो तपाईँ, किनभने योभन्दा पहिले पनि चर्चा भएकै हो।
बन्द मन्त्रीलाई त के समस्या, म समस्या आइसकेको थियो, भइसकेको थिएँ मेरो चाहिँ।
अब यो पालि बन्नुहुन्थ्यो, ठाकुर गएर जितेर आउनुभयो। अब 5 वर्ष यस्तै गठबन्धन रह्यो त उहाँ त प्रतिपक्ष हो, के गर्नु होला उहाँले?
होइन अब त्यसमा त मैले अरू कुरा टिप्पणी गर्न चाहन्न है।
अपेक्षा भन्नु न,
अब मलाई चाहिँ हराउने साथीहरूको अब मलाई थाहा थियो पहिले नै, किनभने चाहिँ जब मैले एक हप्ता पहिला नै नेपाली कङ्ग्रेसका साथीहरूले 13 ठाउँ मिटिङ गर्नुभयो है, 13 ठाउँमा यो पालि सम्पर्क हराउने, अब खर्च पर्च लिने कुराहरू अब त्यहाँ सबै गाडी घोडा सबै टुङ्गियो, अब के मौन अवधि 3 दिन बाँकी छ भनेपछि उहाँहरूले 3 दिन पहिला बैठक बसेर अनि अब चाहिँ ती साथीहरू बन्यो।
यो मन्त्री बन्छ। ओहो हो, योपालि सोमप्रसादको ए योजना बन्यो, प्लान बन्यो।
बनिसकेपछि मैले थाहा पाएँ, थाहा पाइसकेपछि वीरबहादुर राणा भन्ने मसँग सँगै प्रदेशमा उठेको नेपाली कङ्ग्रेसको पूर्व सभापतिले भने, बराङ्दी भन्ने ठाउँमा नारायण डाँडामा मैले उहाँलाई भने, वीरबहादुरजी फल्लो फल्लो ठाउँमा मिटिङ बस्यो, अब मलाई हराउँदैछन्, पाउनु नै हराउँदा, तपाईँले जित्ने हुँदैछ, म हार्दैछु नि, हुँदैन भन्दाखेरि चाहिँ म गर्छु, कुरा गर्छु भन्नु।
हो,
त्यसपछि नेपाली कङ्ग्रेसको सभापति हिमाल दत्त श्रेष्ठलाई त्यो साँझ गएर राति भेटेँ सिमरिक होटलमा र उहाँलाई भने यो ठाउँमा मिटिङ फल्ना फल्नाको घरमा फलाना फलाना जुटेर चाहिँ मिटिङ बसे, मलाई हराउने निर्णय भएको छ, तपाईँले सभापति हैसियतले त्यहाँ गएर कुरा गर्नुहोस् भन्दाखेरि
के दुश्मनी थियो तपाईँलाई हराउनु पर्ने, के रहेछ?
अब के भयो थाहा छैन। अब एउटा मात्रै अब यसो बाहिर हेर्दाखेरि पाँच पटक सुन्नु नि, यसो भयो 5 पटक मैले त्यहाँ नेपाली कङ्ग्रेस हराएको, अब ती सबै साथी त्यहीँ हुनुहुन्छ, अब प्रतिशत भयो के भयो थाहा छैन है।
खोज्नु भएन यस बिचमा 2 वर्ष हुन आँट्यो। ए त्यही प्रतिशोध भयो।
तर एउटा कुरा छ है, फेरि नेपाली कङ्ग्रेसमा आफ्नै साथी हराउनुमा चाहिँ कुनै किन्चित छैन है।
हो, त्यहाँ त त्यही हो।
अब तपाईँले चाहिँ त्यो मकवानपुरको दिना उपाध्याय हेर्नुभयो भने जितिया छ, अरू हार्यो। तपाईँले चाहिँ देवेन्द्र कँडेल हेर्नुभयो भनेदेखि अब त्यहाँ भोट नभएर हारेको छैन। अब तपाईँले चाहिँ पुष्पा भूषाल अर्घाँची हेर्नुभयो भने त्यहाँ पनि भोट देखिन्छ, हार्या छ, यस्तै हो।
ओके सर, अब कुरा गरौँ, ठिक छ, अब गणतन्त्रको बारेमा चर्चा गरौँ।
त्यस कारण चाहिँ अब म धेरै कुरा गर्दिनँ यसपछि।
गणतन्त्र आज खतरामा पर्यो, गणतन्त्र आएको करिब करिब 15 वर्ष भयो सर, के पनि भएन, यो देशमा बसी नसक्ने अवस्था आयो, पलायनले जर्जर भयो, बर्बाद भयो, गणतन्त्र त कामै नलाग्ने भयो।
यसमा असहमत छु म, असहमत छु। सुन्नु असहमत एउटा मैले सुरुमै खण्डन गरेँ,
अब राजा चाहिन्छ भने राजा आऊ देश बचाऊ, जहाँ गयो राजा आऊ देश बचाऊ,
यो देशमा राजा आउँदैन, लेखेर राख्नुहोस्, जनताले ल्याउँदैनन्, ल्याउँदैनन्।
जनता ल्यायो भने त पत्याउनु पर्ला हो।
गणतन्त्रको विकल्प,
आउनुभयो, गद्दीमा बस्नुभयो भने
गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्प छैन।
ओके।
संसारको सबभन्दा उत्कृष्ट व्यवस्थामा गणतन्त्र पर्छ, त्यस कारण चाहिँ यसमा कसैले दुविधा नराखे हुन्छ। अब त्यो हामीले चिहानमा गाडिसकेको एउटा राज संस्थालाई उठाएर ल्याएर फेरि धोई पखाली गर्ने जनता नेपाली जनताले गर्दैन। यसमा चाहिँ तपाईँहरू निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्, यसमा कुनै सन्देह नराख्नुहोस्।
यो आन्दोलनको ध्वंसी भनौँ, ध्वङ के हो?
आन्दोलन अनि के भनेको थिए हाम्रो दुर्गा प्रसाईले, आजको 6 दिनभित्र नेपालमा राजा अब गद्दीमा बस्छन्, त्यसको चाहिँ सबै कुराहरू तयारी भइसक्यो, अब चाहिँ यी नेताहरूलाई हामी चाहिँ साइड लगाएर जेल हाल्छौँ। अनि खै त 6 दिन कति 6 महिना बितेन, खै त त्यस्ता पाङदुरे कुरा गरेर, त्यस्ता बक्कम फुसे कुरा गरेर हुन्छ है, पाङदुरे कुरा हो त्यो। त्यस कारण चाहिँ यस्ता कुराको पछि नलागौँ।
समय खर्च गर्न पनि आवश्यक छैन।
जनतामा निराशा किन देखियो त
हो, एउटा कुरा छ, एउटा कुरा के छ भने अब एउटा कुरा तपाईँसँग असहमत छु।
भन्नुहोस्?
के असहमत छु भन्दाखेरि तपाईँ गणतन्त्र आइसकेपछि यो देशमा बोझोली व्यवस्था आइसकेपछि केही भएन भन्नुभएको छ नि, केही नभएको होइन, हुनुपर्ने जति भएन, तर जति हुनु पर्थ्यो तर कम भयो, तर केही नभएको होइन।
भएन, तर भएन।
तपाईँ आज बाटोघाटोको हेर्नुहोस्, विद्युतीकरणको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, आज शिक्षामा कति लगानी छ, कृषिमा अनुदानदेखि लिएर तपाईँले दिएको खर्च हिसाब हेर्नुहोस्, तर के हो, अनुदान नगएको छ। एक वर्षमा 55 अरबसम्म
त्यही थियो मोडालिटी हाम्रो। आज रोजगारीको कुरामा हामी किन चुक्यौँ, शिक्षाको क्षेत्रमा किन चुक्यौँ, स्वास्थ्यको क्षेत्रमा किन चुक्यौँ?
हो। अब रोजगार सुन्नुहोस्, रोजगारीको कुरा चाहिँ के छ भने त्यसमा के छ भने सुन्नुहोस्, के छ भन्दाखेरि चाहिँ यसमा दिन प्रतिदिन होइन देश होइन, उदाहरणलाई मैले दिएको उदाहरण दिएको मैले, तपाईँले हो कमजोरी भएको छ, उत्पादनमा कमी भएको छ।
बाटोघाटोले मात्रै देश विकास भयो भन्ने सर युवा त छैन नि त।
तपाईँले हेर्नुभयो भनेदेखि एक वर्षमा तपाईँको स्थानीय तह, वडा तह, त्यसपछि गएर पालिका तह, त्यसपछि जिल्ला समन्वय आएर चाहिँ प्रदेश, प्रदेशपछि केन्द्र अनि अन्तर्राष्ट्रिय दात्री संस्थाहरू, ती सबैबाट चाहिँ यो चाहिँ कृषिमा लगानी हेर्नुभयो भने धन्य वर्षमा 50 अरब दिएको छ, तर उत्पादन के भएको छ, बढेको छैन। तपाईँले हेर्नुभयो भने टिपिसीमा गएर हेर्नुहोस्, व्यापार प्रबन्धन केन्द्रमा 76-77मा मलाई लाग्छ 1 खर्ब 45 अरबको चाहिँ खाद्यान्न अथवा खाद्य पदार्थ नेपालमा आयात भएको थियो। तपाईँले 76, 77 78 हेर्नुभयो भने त्यो बढेर 1 खरब 48 अरब पुगेको छ। यतापट्टि अरबौँ रुपियाँ अनुदान पनि गएको छ, उत्पादन बढेको छैन। त्यसमा त कसको भूमिका हुनु पर्यो? किसानको हुनु पर्यो। कृषिमा चाहिँ आधुनिकीकरण हुनु पर्यो, त्यसको निम्ति त्यो निकायहरू सञ्चालित हुनु पर्यो। त्यस कारण चाहिँ लगानी गरेर पनि उत्पादन आएको छैन। त्यो एउटा ठुलो समस्याको विषय हो। त्यस कारण चाहिँ अब हुँदै नभएको होइन लगानीको हिसाबले। अब तपाईँ शिक्षाको कुरा गर्नुभयो भने हाम्रो चाहिँ यो मेडिकल कलेजदेखि लिएर हाम्रो चाहिँ साइन्सका सङ्कायहरूदेखि लिएर सबै हेर्नुभयो भने उत्पादन हामीले गरेका छौँ, उपयोग अमेरिकाले गरेका छ, क्यानाडाले गरेका छ, अस्ट्रेलियाले गरेका छ, ब्रिटेनले गरेका छ। मैले के सुनेको छु भनेदेखि महाराजगञ्जको शिक्षण अस्पतालमा, टिचिङ हस्पिटलमा उत्पादन भएको 42 सालको पहिलो ब्याच हो। अहिलेसम्म झन्डै झन्डै 36-37 वटा ब्याच गइसक्यो। 3टा ब्याचको त त्यहाँ एकजना मान्छे पनि नेपाल छैन, सबै विदेश छ। र अरू पनि हामीले उत्पादन गरेको 2 वर्ष नेपालमा बसेर काम गर्न पर्ने त्यसको चाहिँ बन्ड्स छ, त्यसपछि विदेश गएको छ। मैले सुनेकोमा 80% भन्दा बढी मान्छे प्रत्येक त्यो इयरका प्रत्येक ब्याचका मान्छे चाहिँ बाहिर छ। त्यसलाई रोक्न सकेनौँ हामीहरू। यहाँ डाक्टर नभएर गाउँमा कुनै पनि हेल्थ पोस्ट तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँको चाहिँ पिसी के अरे त्यो हेल्थ पोस्टको चाहिँ अर्को के अलि रूप माथिल्लो रूप हेर्नुभयो भने, जिल्ला अस्पताल हेर्नुभयो भने डक्टर छैन। मेरै पाल्पामा 10 जनाको दरबन्दी भएको हस्पिटलमा कहिले 4 जनाभन्दा बढी डक्टर गइदिन्न, छैन यहाँ। त्यस कारण त यो कुरो के हो भने एउटा मानसिकता पनि हो। नेपालमा बसेर केही हुन्न, केही हुन्न, केही हुन्न, यो भाष्य तयार भएको छ, किन हुँदैन?
हुन्न। हो।
हिजो विगतदेखि हेऱ्यो भनेदेखि नेपाल खाद्यान्न निर्यात गर्ने देश हो। यहाँ कुनै खालको अप्ठ्यारो पर्दाखेरि यहीँका जनताले सल्भ गर्ने त्यसलाई चाहिँ समाधान गर्ने देश हो, किन छैन? र तपाईँ हेर्नुभयो भनेदेखि अहिले विदेशको कुरा गर्नुभएको छ नि, केही हुन्न भन्नुभएको छ नि, ल मलाई देखाउनुहोस् कोही एउटा गरिबको छोरो अमेरिका पुगेको छ? सबै धनाढ्य मान्छेहरू, सचिवहरू, हिजो मन्त्री भएका व्यक्तिहरू, हिजोका चाहिँ के अरे चाहिँ बोर्डिङ स्कुलमा बुढानीलकण्ठ पढाएका व्यक्तिहरू, सेन्ट जेभियर्स पढाएका व्यक्तिहरू गएका छन् त्यहाँ। तिनलाई त अपराध लाग्छ यो देशको। त्यस कारण चाहिँ धनीमानीहरू, पढेका मान्छेहरू चाहिँ विदेश गएका छन्। उनीहरू त भाग्यमानी देश, तिनीहरू त नेपालको चाहिँ पैसामा बजेटमा पढेर त्यहाँ गएर काम गरिदिएको छ, इन्जिनियर भएको छ, डक्टर भएको छ, अनि एमएससी गरेको चाहिँ फिजिक्सका चाहिँ टिचरहरू त्यहाँ पुगेका छन्, केमिस्ट्रीका चाहिँ टिचरहरू पुगेका छन्। अब यसमा चाहिँ के हो भने एउटा नागरिकको पनि हामी अब अहिले धेरै देख्छु मैले माथिल्लो तहका मान्छेहरूलाई देशको माया भए चाहिँ मैले मानेको छैन हेर्नुहोस्, किनखेरि बच्चा बच्ची विदेश छन् अनि यहाँ चाहिँ अब देश भाँडमा गयो भनेदेखि गइन्छ, बच्चाको साथमा गइन्छ, उहीँ अमेरिका बसिन्छ भन्ने खालको पनि कतिपयको मानसिकता मैले भेटाएको छु।
हो। उतै बसिन्छ, उतै खाइन्छ। सही कुरा भन्नुभयो तपाईँ, हो सही हो।
मैले यो ठुलो अपराध हो मुलुकको निम्ति। उहाँले नेपालको यो देशको चाहिँ सारा बजेट र सारा सम्पत्तिबाट चाहिँ रजाइ गर्ने अनि त्यसपछि आफ्ना बच्चाहरूलाई विदेश पठाएर यो देश चाहिँ भोलि बिग्रियो भनेदेखि त्यही गएर
बर्बाद पारेर अनि चाहिँ रिटायर लाइफ उहाँ गएर बस्ने।
यो खालको पनि कतिपय देखिन्छ।
त्यस कारण चाहिँ यो सबै गलत कुरा हो। तर के छ भनेदेखि चाहिँ हामीले यति मात्रै भनेर त सुख पाउँदैन।
तपाईँले के देख्नुभयो यो करिब बढी म भन्दिनँ, तपाईँ आफै पार्लियामेन्टमा पुग्नुभयो, 2050 सालदेखि आजसम्म यो करिब 30 वर्ष 3 दशकमा नेपालको समस्या के देख्नुभयो तपाईँले?
सुन,
हिजो त राजालाई दोष दिनुभयो, पञ्चायत भन्नुभयो, ठिक छ, अब के हो, के समस्या हो, किन यो चाहिँ अवस्था छ भने यहाँ सबै चिज छ, के कुरा कमी भयो,
अब यसमा सबभन्दा ठुलो हेर्नु, हामीसँग साधन स्रोतको कमी छैन। तपाईँले जलस्रोतको मात्रै विकास गर्नुहोस्, हामीले यो देशलाई संसारको सबभन्दा
कसले गर्ने भने तपाईँहरू राज्य चलाउने कसले गर्ने भने मैले गर्ने
हो त्यही हो, त्यहीँनिर आउँछु कि म है। त्यस कारण यो गरेनौँ हामी जसरी गर्नु पर्थ्यो। आज तपाईँको दुई तिनवटा उदाहरण त्यो समय छैन तपाईँसँग। जलस्रोतमा हामीले त्यहाँ लोड सेडिङ हटायो नि 72 73 साल 74 सालमा, त्यो हटाउँदाखेरि अपर तामाकोशी बनिसकेको भएदेखि हामीले इन्डियाबाट विद्युत ल्याउन पर्थेन। अपर तामाकोशीको समय भनेको 72 सालमा बन्नु पर्ने थियो, तर हाम्रा व्यवस्थापकीय जिम्मा लिएका व्यक्तिहरूले अपर तामाकोशी बनाउनुतिर लाग्नु भएन, भारतबाट चाहिँ बिजुली लिएर आएर यहाँ लोड सेडिङ हटाउनु भयो। एक वर्षमा 35 अरब भारतलाई त्यहाँ रोयल्टी बुझाउनु भयो। यदि तामाकोशी ठिक समयमा बनिदिएको भएदेखि त्यो वर्षको 35 अरब बचत हुन्थ्यो नि हाम्रो।
हो।
त्यो व्यवस्थापकीय कमजोरी हो। 4 वर्षपछि मात्रै बन्यो अपर तामाकोशी, अनि अहिले बल्ल चाहिँ विदेश भारतबाट बिजुली ल्याउनु कम भएको छ। यहाँ पिपिए गर्नको निम्ति तपाईँले मान्नुहुन्छ यो देशमा सामान्य हाम्रो विकसित मुलुकको रूपमा जाने हो भने हामीलाई कम्तीमा 15,000 मेगावाट चाहिन्छ। हामीलाई कम्तीमा 15 हो 20-22 हजार नभइकन पुग्दैन। यदि तपाईँले चाहिँ स्ट्यान्डर्ड खालको चाहिँ जीवनयापन गर्ने हो, विकसित मुलुकको चाहिँ जीवनयापन गर्ने भने 22,000 मेगावाट चाहिन्छ हामीलाई, 15देखि 22 मिनिमम चाहिन्छ। भनेपछि त्यो अवस्थामा हामी छौँ। खै त उत्पादन गर्न हामी लागेको
भने यो नेताहरूले बर्बाद पारे त्यही भन्छन् मान्छे,
त्यो सुन्नुहोस्, त्यसमा के हो, व्यवस्थापकीय पक्ष हो, नेता मात्रै हुँदैन त्यसभित्र। देशको स्थायी सरकार बनेको चाहिँ ब्युरोक्रेसी हो, ब्युरोक्रेसीको पनि त्यत्तिकै भूमिका हुनु पर्यो,
नेता मात्रै गलत होइन,
होइन नि? संसार तपाईँले हेर्नुहोस् न, भारतमा 15 दिन सुन्नुहोस्, भारतमा 15 हो नेतालाई दिन्छ
तर दोष जति आज कसलाई दिन्छन् भने माधव नेपाल, प्रचण्ड, ओली र देउबा, यीका कारणले देश बर्बाद यति भन्छन् मान्छेले है।
होइन। अब यस्तो छ, त्यस होइन भन्न फेरि यस्तो घरको मूल्यलाई हो नि, घर बिग्रियो भनेदेखि घरमा त्यहाँ कुनै कमजोरी भयो भनेदेखि मुलीले त्यो कान्छो छोराले त्यसको अब्जस पाउँदैन, बाउले पाउँछ, त्यसको घर मुलीले पाउँछ, मुलीले पाउनु स्वाभाविक हो।
जज अब जस लिँदैन।
तर के छ भने कान्छो छोराले माइलो छोरो सबै छोराहरूले चाहिँ पुरै चाहिँ त्यो बाउको अवज्ञा गर्यो भनेदेखि त त्यस घर त बन्दैन है।
खैर,
सुन्नुहोस्, त्यस कारण अब त्यसमा के हो भने हामीसँग के हो भने अथाह स्रोत छ।
अन्त्यमा म एउटा सोध्न चाहन्छु।
तपाईँ जलस्रोत हेर्नुहोस्, तपाईँ कृषि उत्पादनको हेर्नुहोस्, तपाईँ पर्यटन हेर्नुहोस्, तपाईँ खानी खनिज हेर्नुहोस्, यस्ता धेरै हामी हाम्रो चाहिँ स्रोतलाई परिचालन गर्यो भने यो देशलाई समृद्ध बनाउन सक्छौँ। हामीसँग कमी छैन, मात्रै कमी व्यवस्थापकीय पक्षको हो।
ओके, तपाईँको पार्टीका एकजना मन्त्री हुनुहुन्छ र पछिल्लो समय तपाईँहरूका मन्त्री फिर्ता बोलाउने कुरा पनि चर्चा भयो। हालसालै एउटा घटना घट्यो बालकुमारीमा, जसमा तपाईँको नेता, प्रभावशाली नेता हुनुहुन्छ प्रकाश ज्वाला मन्त्री, उहाँको नाम जोडिनु पनि भयो। त्यहाँ गोलीको विषय, उहाँको विभिन्न किसिमका कमी कमजोरी। बालकुमारी घटनामा दोषी कसको देख्नुहुन्छ तपाईँ?
अब यस्तो हेर्नुहोस्, दोषी अब कमजोरी भएको हो। अब तपाईँले भनेर अहिले चाहिँ प्रकाश ज्वाला त्यहाँ पुगे, तिनले गर्दाखेरि गोली चलेको त्यो त होइन।
भने मान्छेले, गृहमन्त्रीले भने, प्रहरीको आइजिपीले भने, मैले भने होइन, मन्त्रीका कारणले गर्दा बालकुमारी घटना घट्यो।
किन सुन्नुहोस्, त्यो पहिलो व्यक्ति जुन बेलामा घाइते भयो, सुन्नुहोस्, पहिलो व्यक्ति जुन बेलामा अब गोली भयो जस्तो लाग्दैन, बन्दुकको कुन्दाले नै अलि ज्याजती भएको जस्तो देखिन्छ पहिलो मृतकको है। अब अर्को कुरा के थियो भने प्रकाश ज्वाला हामीसँग मिटिङमा हुनुहुन्थ्यो त्यहाँ कान्तिपुर ब्याङ्केटमा। त्यहाँबाट निस्कँदाखेरि अब सेक्युरिटीसँगै थियो। हेर्नुहोस्, तपाईँ मन्त्री भए पनि म मन्त्री भए पनि सेक्युरिटीले जाम यो बाटो ठिक छ भन्यो भने हिँड्ने हो, नभएदेखि हुँदैन मान्यज्यू भनेर सेक्युरिटी ओर्लियो भनेदेखि मन्त्री हिँड्दैन। सेक्युरिटी काम हो नि त्यो त।
तर मन्त्री बलजबस्ती जानुभयो भन्ने कुरा भन्यो क्या, रिपोर्टिङ त्यही भयो संसदीय समितिमा, देख्नु भएन
अनि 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 सुन होइन, संसदीय समितिमा त्यहाँ त अब विभिन्न विभिन्न इन्ट्रेस्ट पनि छन्।
तपाईँले, सुन्नुभयो, हेर्नुभयो।
त्यही प्रकाश ज्वाला निकाल्न पाएदेखि मन्त्री बन्न पाइन्छ भन्ने पनि होला कतिलाई, कतिलाई चाहिँ यो सरकारलाई बदनाम गर्नको निम्ति यी सबै कुरा हत्कण्डा अपनाउनुपर्छ भन्ने पनि होला। कतिपयको चाहिँ एकदम दूषित मनसायका साथ चाहिँ सरकारलाई, यो देश व्यवस्थालाई, यो चाहिँ गणतन्त्रलाई नै बदनाम गर्नको निम्ति एउटा सानो पोइन्ट पाइयो भन्ने पनि होला। तर के छ भनेदेखि यसमा पहिलो कुरो त सेक्युरिटी कुरा हो।
यदि मन्त्री नगएको भए त्यहाँ घटना हुन्थेन, गाडी जल्थेन, गोली चल्थेन, मान्छे मर्थेन। बस निष्कर्ष यही हो, मन्त्रीका कारणले।
मैले भनिसकेँ नि,
मन्त्री नै हो दोषी किन भने उहाँले राजीनामा दिनुपर्छसम्म कुरा उठ्यो।
मन्त्रीको मात्रै कारण होइन त्यहाँ, सुन्नु होइन, मन्त्रीको मात्रै कारणले होइन त्यो। हेर्नुहोस् है, मन्त्री मात्रै कारणले हुनै सक्दैन यस्ता कुराहरू, सेक्युरिटीको कुरा हो। अनि गयो त अनि नेपालको सेक्युरिटीले मन्त्रीको गाडी बचाउन नसक्ने सेक्युरिटी छ हाम्रो? हाम्रो
जलाइदिए आन्दोलनकारीले, विद्यार्थीहरूले जलाइदिए।
सेक्युरिटी त्यति बचाउनु पनि नसक्ने छ। अनि प्रकाश ज्वाला एक्लैले आगो लाउनु लगेको गाडी, आगो लाउनु लगे पनि चाहिँ मन्त्रीले आगो लाउनु लगे पनि हाम्रो सेक्युरिटीले बचाउनु पर्दैन, हाम्रो सुरक्षाले बचाउनु पर्दैन। यत्तिकै जे पा त्यही बोल्दैन, जे पा त्यही भन्न पाइन्छ। अनि हाम्रो यत्रो संयन्त्र आज 90-90 हजार नेपाल प्रहरी छ, अनि 62,000 सशस्त्र प्रहरी छ, 98,000 सेना छ। अनि त्यसपछि गएर एउटा मन्त्री लगेर चाहिँ सबै सिद्ध्यायो भन्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ लाज मर्नु हुँदैन त्यो निकायलाई, त्यो सुरक्षालाई। त्यस कारण
तपाईँलाई के लाग्छ गोली किन चल्यो? अन्त्यमा भन्नु त, किन चल्यो?
चाहिँ अब गोली अब त्यसमा चाहिँ के छ भने अरू प्रक्रिया, अरू खालको चाहिँ संयमता अपनाउनु पर्थ्यो, संयमता अपनाउनै पर्थ्यो।
चल्ने अवस्था थियो त्यहाँ, किन चल्यो? मान्छेलाई किन मारे जनताका छोराहरूलाई? जागिर माग्दा गोली ठोकिदिने मान्यज्यू,
संयमता किन अपनाइएन? सङ्ख्या ठुलो पनि थिएन त्यहाँ, सङ्ख्या ठुलो थिएन, मुस्किलले त्यति हुँदा हुन्।
100-150 जना होला केटाहरू हो।
तर त्यो खालको जुन भयो, यसमा म सेक्युरिटीसँग थोरै म सेक्युरिटीलाई प्रश्नवाचक चिन्हमा खडा गरिराखेको छु कि त्यही अवस्था आउन सक्थ्यो त, त्यसलाई नियन्त्रण गर्न सकिन्थेन, गाडी आगो लागि अग्जनीबाट बचाउन सकिन्थेन। 10 मिनटमा संसारका कस्ता कस्ता चाहिँ समस्याहरू हल गरेको देखिएको छैन सेक्युरिटीले, हामीले गर्नु पर्दैन। त्यस कारण चाहिँ यहाँ एउटालाई दोष लाएर अनि पुलिस पनि म एकदम कुनै खालको चाहिँ ममा चाहिँ कमजोरी भएन, सुरक्षामा भएन भन्ने कुरा चाहिँ होइन। त्यस कारण चाहिँ प्रकाश ज्वाला जानको निम्ति पहिलो कुरो त सेक्युरिटीले रोक्नु पर्थ्यो, सेक्युरिटी बाटोमा गाडीबाट ओर्लिनु पर्थ्यो। जान्थे प्रकाशजी? प्रकाश ज्वाला एक्लै गाडीमा चढेर आफू गाडी लिएर हिँड्थे? हिँड्थेन नि त। यी सबै जाउँ जाउँ
तर उहाँले जाउँ जाउँ भनेर पो भन्नुभयो कि जाउँ यहीबाट जाउँ केही हुँदैन भनिदिनु भयो होला।
सुन्नुहोस्, होइन यस्तो भयो त्यो मलाई के लाग्छ भने प्रकाश ज्वाला त्यो मान्छे होइन।
पिएसओ बिचराले के गर्ने? कारवाही ठोकिदियो पिएसओ, जागिर निलम्बन भयो।
प्रकाश ज्वाला जबरजस्ती गरेर सेक्युरिटी भन्दा भन्दै कुनै सुरक्षा छैन त्यहाँ भन्दाखेरि जाने मान्छे होइन, त्यो कुरो मान्नुहोस्। एउटा कुरा चाहिँ उनी राजनीतिक रूपमा पनि धेरै सचेत र धेरै सक्षम मान्छे हुन्। नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनलाई ठुलो एउटा आफ्नो चाहिँ योगदान गरेका व्यक्ति हुन्, पढेलेखा एउटा चाहिँ क्वालिफाइड मान्छे हुन्। त्यस कारण चाहिँ यसरी चाहिँ एउटा व्यक्तिको लागि भन्ने ठाउँ छैन है।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई समयका लागि। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग पूर्व मन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।